अरू धेरै जान नदिनु है, 3-4 जना भन्दा बढी नजाऊ। अब नाच्ने काम सबै छ, त्यही हुन्छ। डराउनु नडराउनु।
रेकर्ड राख्नु भएको छ भने त्यो एक्सपायर भयो भने
र मसँग यति सामान एक्सपायर छ भने तपाईँसँग कुनै लगबुक छ? हो भनेपछि यसलाई के गर्छ भन्दा महानगरपालिकाले जफत गर्छ, यसलाई ल नष्ट गरिदिन्छ, लेखेर दिन्छु तपाईँलाई। अब तपाईँले मेरो चाहिँ त्यो समयमा उठाउन आइन, मेरो चाहिँ अब यति सामान चाहिँ दिनुपर्छ भने क्लेम गर्न सक्नु भने पाउनुहुन्छ, नभए त्यसमा चाहिँ तपाईँ अब आफै जिम्मा लिनुपर्छ।
सम्बन्धित कम्पनीसँग कम्पन्सेसनको लागि तपाईँले दाबी गर्नुहोस्, हामीले तपाईँलाई मुचुल्का बनाइदिन्छौँ, यति यति क्वान्टिटी भनेर बोलाइदिन्छौँ, त्यो अनुसार गर्नुहोस् होइन। तर कम्पनीले फिर्ता लान्थ्यो नि पहिला जुन तपाईँले भन्नुभयो नि, त्यसको काम चाहिँ अब महानगरपालिका गर्छ, उनीहरूले
अब यत्रो अनुगमन भइरहेको छ, यत्रो कारवाही गरिरहेको छ,
यो कति टाइम हो क्या यो राखेपछि भन न त्यहाँ कति टाइम हो?
यो किराहरू हेर्नु त, यो किरा सबै फ्रेसमा जान्छ क्या।
मुचुल्का उठाउने हुनुहुन्थ्यो नि एकजना।
मैले उहाँलाई भनेको छु, त्यो आइडियामा चल्नु।
दाइ एकछिन आइसक्नु।
अलिक थोरै पछाडि जानुहोस् त हजुरहरू, सबैजनाले
हाम्रो टिमको
अलिकति
तेल फाल्दै
हजुर भन्नुभयो हुन्छ।
हजुर।
यो पछिल्लो समय बजार अनुगमन तीव्र पारेको छ महानगरले, कस्तो कस्तो पाएको छ, कहाँ कहाँ अनुगमन गर्नुभयो आज?
आज हामीले कालीमाटी टिएसपी एरिया नै गऱ्यौँ र ओभरअल धेरैजना सचेत भएको पनि पाएका छौँ। कुनै कुनै ठाउँमा एकाध ठाउँमा हामीले कारवाही गर्नुपर्ने र सचेत बनाउने कामलाई नै प्राथमिकता दिएका छौँ आजसम्म।
नधकेलौँ न यार।
र यद्यपि सचेत भई भए पनि लापरवाही गर्नेलाई चाहिँ हामीले जरिवाना लगाउने अथवा कानुनी दायरामा ल्याउने काम हामीले गर्नेछौँ। आज हामीले अहिले भर्खरै पनि खाद्यको पनि चेक गरेको छौँ र जुन खराबी अखाद्य खान योग्य नभएको तेल पनि प्रयोग गरेको पनि हामीले देख्यौँ र त्यसलाई हामीले अहिले डिस्कार्ड पनि गरिरहेका छौँ र उहाँहरूलाई फर्स्ट वार्निङ लेटर पनि दिएका छौँ।
सर तपाईँको क्यामेरा अगाडि नघुसाउनुहोस् न, थोरै साइडमा। घुसिरहेको।
यो चाहिँ चाडबाडको बेलामा मात्रै किन महानगरले अरू बेलामा पनि यसलाई नियन्त्रणमा किन नसकेको?
नसकेको होइन, भर्खर त सुरु भएको छ हाम्रो टेन्युर। हामी चाडबाडमा मात्र होइन, चाडबाड पछि पनि गर्नेछौँ। भर्खर नीति कानुन बजेट सकाएर हामी फिल्डमा लागेका छौँ र ठ्याक्कै चाडबाड अगाडि पनि परेको र अहिले चाडबाड लक्षित पनि बजारमा एकदमै धेरै प्राइस हाइक हुने अनि अखाद्य सामानहरू बेच्ने मूल्य वृद्धि हुने, कति डेट एक्सपायर सामानहरू चाडबाडको समयमा अझ धेरै बिक्री हुने कारणले गर्दा पनि हामीले यो समयमा सुरु गरेका छौँ।
हामी यहाँ
यद्यपि हामीले यो निरन्तर नै दिन्छौँ चाडबाडको समयमा मात्र चाहिँ
महानगरले अलिकति धेरै टोली बनाएर बजार अनुगमन अलि व्यापक तरिकाले गर्न नसकेको अलिकति भनिदिनु।
गरिरहेछौँ, हजुर गरिरहेछौँ। आज तपाईँले हामीले एउटा टोली देख्नुभयो, त्यसरी नै हामी बिहानदेखि विभिन्न टोली बनाएर फिल्डमा नै छौँ। र अर्को कुरा आजै पनि यहीँ हामीले तिनवटा टोली डिभाइड गरेका छौँ। यहाँहरू हामी अहिले सँगै छौँ र एउटा टोली मात्रै देख्नु भएको छ, तर एउटा मात्र टोली होइन, हामीले थुप्रै टोली बनाएर बिहानदेखि सिफ्ट सिफ्ट गरेर पनि अनुगमनमा गइरहेका छौँ।
धन्यवाद।
धन्यवाद सबैजनालाई।
त्यो यन्त्रलाई हामी टेस्टोमिटर भन्छौँ। त्यो टेस्टोमिटरले परीक्षण गर्दाखेरि त्यसमा तीन किसिमको कलर आउँछ। एउटा ग्रिन कलर आउँछ, ग्रिन कलरले चाहिँ त्यो खाना योग्य छ, अझै त्यसलाई हामीले रिपिटेडली नभनौँ तर त्यसलाई उपयोग गर्न मिल्छ भन्ने हुन्छ भने, पहेँलोले चाहिँ अब यसलाई अब योभन्दा बढी प्रयोग गर्नु हुँदैन है भन्ने सङ्केत दिन्छ भने, रातोले चाहिँ यो तेल खराब भइसक्यो, अब यसलाई बढी अब यसलाई तताउनु हुँदैन, अब यसलाई यसबाट चाहिँ खानेकुरा बनाउनु हुँदैन भनेर त्यस्तो किसिमको हामीसँग जुन यन्त्र छ त्यो टेस्टोमिटरबाट चाहिँ हामीले गरेपछि त्यो खालको हेर्दाखेरि एउटामा परीक्षण गर्दाखेरि एउटा तेलमा स्टकमा परीक्षण गर्दाखेरि ग्रिन कलरको आएको थियो भने अर्को चाहिँ समोसालाई चाहिँ बनाएर प्रयोग गरेर उहाँहरूले स्टोर गरेको तेललाई पनि हामीले निरीक्षण गर्दा त्यसमा चाहिँ रातो रङको आएको थियो र तेललाई चाहिँ हामीले नष्ट गरेको छौँ। र आइन्दादेखि यस्तो खालको पुनः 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 भनौँ न पटक पटक चाहिँ तपाईँहरूले फ्राई गर्नुभयो भएको तेललाई चाहिँ खराब आउन हुनाले यस्तो खालको खराब तेल प्रयोग गर्नुभयो भने चाहिँ कानुन बमोजिम कारवाही हुन्छ भनेर चाहिँ उहाँहरूलाई हामीले सचेत गराएको छौँ।
जस्तै त्यो तेलको विषयमा कतिपल्ट
के हो अब कारबाहीको प्रक्रिया हुनुहुन्छ कि सजेसन मात्रै हो?
होइन, यो एउटा साङ्केतिक हो होइन। यसमा चाहिँ तपाईँको के हुन्छ भने हामीले अन the spot गर्दाखेरि भन्दा पनि यसलाई प्रयोगशाला परीक्षणबाट यसलाई चाहिँ ल्याबबाट अझै भेरिफाई हुन्छ कि यो एउटा हाम्रो फिल्ड हो, फिल्डमा भएकोलाई पछि गएर अदालतले मान्यता पाउने नपाउने भन्ने क्वेसन उठ्ने हुनाले हामीले यसमा फेरि स्याम्पलिङ गरेर प्रयोगशालामा लानुपर्ने हुन्छ। प्रयोगशालामा लगिसकेपछि सार्वजनिक विषयले भेरिफाई गरिसके पछाडि चाहिँ यो अदालतमा जान्छ। त्यस्तो किसिमको हुन्छ भने यो चाहिँ हाम्रो अन the spot साङ्केतिक रूपमा अर्कोचोटि गरेको खण्डमा चाहिँ कानुन बमोजिम खाद्य ऐन बमोजिम नै जान्छ भन्ने हिसाबले
जस्तै यहाँले त्यो तेलको क्वालिटी चेक गर्दाखेरि अलिकति तताउनु पर्ने हो कि जस्तो पनि देखियो। खास के त्यसले नर्मल बेलामा पनि काम गर्ने हो कि अथवा कस्तो हुन्छ?
नर्मलमा पनि काम गर्छ, 40 डिग्री सेल्सियसभन्दा माथि काम गर्छ होइन, मन तातोमा काम गर्छ, मन तातोदेखि लिएर हाई टेम्परेचरसम्म काम गर्छ।
भनेपछि त अब यो होटलहरूले त यो यन्त्र पनि प्रयोग गर्नुपर्ने हो कि जस्तो देखियो नि त, के हो खासमा?
हामीले त्यो तालिम पनि दिएको छौँ योभन्दा अगाडि। यो चाहिँ यो ऐन आएको, यो अहिले टोटल पोलर मेटेरियल चाहिँ 25 भन्दा नआएको हुनु हुँदैन भनेर ऐन आएको भनेको एक वर्ष भयो होइन। यो विदेशमा पनि यस्तो खालको प्रचलन छ र यसरी चाहिँ टोटल पोलर मेटेरियल जुन हामी भन्छौँ त्यो तेल पटक पटक युज गर्दाखेरि तेलमा चाहिँ स्वास्थ्यलाई असर गर्ने केमिकल कम्पाउन्डहरू बन्ने भएको हुनाले यस्तो युज नगर्नका लागि चाहिँ एउटा मापदण्डै बनिसकेको अवस्था छ र कारवाही पनि भइरहेको अवस्था छ। यस्तो खालको जुन पटक पटक तेल फ्राई गरेको सामान्यता चाहिँ यस्तो हुन्छ, खाद्य पदार्थमा पनि भर पर्ने कुरा हो होइन।
कतिचोटि युज भयो भने त्यो हुँदो रहेछ भने सामान्यतया।
खाद्य पदार्थमा कुनै कुनै हाई मोइस्चर अथवा अलिकति पानी बढी भएको खाद्य पदार्थमा चाहिँ छिटै नै बिग्रिन्छ भने सुक्खा खालको खानेकुरामा चाहिँ 3 पटकसम्मको लागि चाहिँ यो प्रयोग गर्न सकिन्छ। तर 3 पटकभन्दा बढी चाहिँ एज अ रुल अफ थम चाहिँ हामी नगर्नु भन्छ। त्योभन्दा कम जति सक्दो तपाईँले गर्नुहुन्छ त्यो चाहिँ राम्रो हो। तेल स्वास्थ्यको लागि पनि त्यो चाहिँ राम्रो मानिन्छ र 3 पटकभन्दा बढी गरेको चाहिँ धेरै जस्तो एज अ रुल चाहिँ राम्रो मानिँदैन। हस्।
अहिले भिडियो हेऱ्यो भने त जिन्दगी कहिले मिठाई खाँदैन।
कता?
साँच्चीकै?
डेट एक्सपायर भएका,
त्यही त उहाँहरूको
हजुर,
डेट एक्सपायर भएका त छ
चाहिँ कारवाही नहुने कुरा भयो, किनभने
डेट एक्सपायर छ, त्यहाँ उठाउँदैछ अहिले खानेकुरा।
होइन।
उहाँहरूले तेलको पदार्थ नष्ट छ भन्ने थाहा
उताको त त्यही कुरो गरे हो यो,
ए उताको कुरा हो।
भएर यसलाई चाहिँ नष्ट गर्नकै लागि राख्नु भएको
होइन हो त्यसै कुरो गरे हो।
अब यो महानगरले लिएर के गर्छ सर?
कारणले उहाँहरूलाई नष्ट गर्ने नै अवस्था उहाँहरूले
त्यो त नष्ट गर्ने
नष्ट गर्छ है।
नष्ट गर्ने त्यो हिसाबले चाहिँ हामीले
अनि त्यो जुन व्यापारीलाई कारवाही गर्ने प्रोसेस के
व्यापारीलाई
कारवाही गर्ने
हुन्छ?
चाहिँ कारबाही के भन्दाखेरि उसले चाहिँ अब त्यो अब उसले नष्ट गर्नकै लागि भनेर चाहिँ अलग्गै राखेर भनेर चाहिँ अलग्गै राखेर छ क्या, त्यहाँ
सामग्री चाहिँ एकपल्ट विवरण हेर्नु होला। मकौरा 10 केजीको 6 बोरा, मकौरा 5 केजीको 1 बोरा, माउन्टेन राइस
ए
छुट्याएर चाहिँ अलग्गै छ।
12 थान, म्यारिगोल्ड 15 केजीको 1 बोरा, माउन्टेन 6 बोरा 10 केजीको, हिमालयन राइस एउटा बोरामा चाहिँ
त्यो भएको कारणले गर्दाखेरि अब त्यहीँ राखिरहँदा चाहिँ त्यसको मिसयुज हुन्छ कि भन्ने आधारमा हामीले उठाइदिया हो। अब नष्ट गरेर छुट्टिया कारणले गर्दाखेरि एकचोटि ल अब आइन्दा यस्तो यहाँ नराख्नु भनेर चाहिँ त्यही अनुसारले गर्ने हो।
यो प्रोसेस अब निरन्तर अगाडि
अनि केक
यो
बढ्छ हजुरको?
भन्ने चामल छ 35 बोरा,
प्रोसेस निरन्तर बढ्छ। अब चाहिँ दसैँ तिहारपछि पनि यो प्रोसेस
हस् धन्यवाद।
तेल छ लाइट हाउस तेल भन्ने
अगाडि बढिरहन्छ।
हस् धन्यवाद।
9 कार्टुन 12 लिटरको एउटामा, अनि चना 2 बोरा छ 25 केजीको दरले, साबुन 5 केजी 5 कार्टुन 120 पिस छ, जम्मा कार्टुन प्लस बोरा गरेर 77 बोरा छ, 77 बोरा, बोरा प्लस कार्टुन गरेर चाहिँ यही नै हो आजको DND खाद्य सप्लाई।
के नाम सर हजुर?
मेरो नाम चाहिँ पुष्कर खड्का, म महानगरपालिका अनुगमन शाखा।
के हो फोटो लियो भने धेरै रहेछ है।
चारवटा भन्नुभयो आज।
हजुर आएको छ, यो एउटा भएछ। हवस्, धन्यवाद। 98 440 40 372। एउटा यो।
ल सर, यो अलिकति यो विषयमा भनिदिनु पऱ्यो, के छ आज, के के भयो?
आज के के भयो अनि कसो कसो पाइयो बजारमा, कति कति ठाउँमा चाहिँ आज अनुगमन भयो?
विशेष गरी दसैँ तिहार छठको पूर्व सन्ध्यामा बजारमा किन्ने र बेच्ने मान्छे, किन्ने मान्छे पनि हतारमा हुने र बेच्ने मान्छे पनि ग्राहकको सङ्ख्या बढ्दै गर्दा हतार हुने अवस्थामा म्याद सकिएका, सकिन लागेका, लेभल भएका नभएका खाद्य वस्तुहरूको बिक्री बढी हुने भएकोले पनि स्वाभाविक रूपमा यो बेलामा राज्यका निकायहरू, सबै निकायहरू जुन संविधानले समेत निर्दिष्ट गरेका निकायहरू सबै बजार अनुगमन नियमहरू लाग्नुपर्छ। र आज हेर्दै गर्दाखेरि जुन यो मिठाई पसल उपत्यकाको नाम चलेको राम्रो मिठाई पसल हो, जहाँ प्रयोग गरिएको फास्टफुडमा प्रयोग गरिएको तेल जुनमा चाहिँ 34 सङ्गम स्विट्समा जुन कालीमाटीमा चेक गर्दाखेरि चाहिँ जुन खाद्य प्रविधि विभागबाट त्यसको प्यारामिटर चेक गर्दाखेरि म्याक्सिमम् लेभल 34 भन्दा बढी देखिएको छ। यो चाहिँ उपभोक्ताको स्वास्थ्यमाथि गम्भीर असर पर्ने खालको यो बेलामा विशेष गरी अहिले डेङ्गु लगायतको जुन रोगको सङ्क्रमण बढिरहेको अवस्थामा हामीले प्रयोग गरेको खाइरहेको खानेकुरा नै गुणस्तरहीन छ।
यसरी नै आम उपभोक्ताको स्वास्थ्यमाथि असर गर्छ भन्ने कुरामा अलिकति उत्पादक जिम्मेवार भएको पाइएन। र विशेष गरी चामल लगायतका कुराहरूमा पनि जुन उत्पादन मिति, उपभोग्य मिति, मूल्य, तौल, ब्याज नम्बर स्पष्ट खुलेको हुनुपर्ने, गोदामहरू एकदम राम्रो हुनुपर्ने, गोदामहरू चाहिँ खाद्य स्वच्छताको हिसाबले एउटा सेपरेट पनि गर्नुपर्ने र सँगसँगै त्यसलाई चाहिँ ओसबाट जोगाउनको निमित्त काठ, प्लाइ, त्यस्तै गरी भनौँ न विभिन्न प्रकारका चाहिँ तल यो कार्टुनहरू राखेर ओस नआउने गरी राख्नुपर्ने, सुरक्षाको हिसाबले त्यो पनि कमजोर देखिएको छ। मूल्य सूचीहरू राम्रोसँग अपडेट गरिएको छैन, बिल बिजोगलाई राम्रोसँग जारी गरिएको छैन। भनेपछि बजार अझै पनि राज्यको निकायले यत्रो अनुगमन नियमन गर्दा पनि बजार सुध्रिएको छैन, बजारमा अझै कैफियत छ, बजार हाम्रो जुन हिसाबमा चल्नुपर्ने थियो चलेको छैन भन्ने कुरा चाहिँ आजको अनुगमनले पनि पुनः प्रमाणित गरेको अवस्था छ।
जस्तो अलिकति यो अनुगमन चाहिँ अलिक प्रभावकारी बन्न सकेको छैन भन्ने कुराहरू पनि आउँछ होइन। अब यो चाडबाडको मुखमा लक्षित गरेर गर्ने भएको भएर हो कि अथवा यसलाई अलिकति लामो सधैँ सधैँ गर्न सकिने अवस्था छ कि छैन, के छ?
अनि हामी अधिकार कर्मीहरूले विगत लामो समयबाट नेपाल सरकारका निकायहरूलाई बजार अनुगमन नियमन चाहिँ 365 24 घन्टा यो दाल, चामल, तरकारी, फलफुल, मिठाई, माछा मासु भनेको दसैँ तिहार छठमा मात्रै होइन कि नागरिक र उपभोक्ताले सधैँ खानुपर्छ।
अँ अँ
त्यस कारणले स्पष्ट मापदण्ड बनाएर, खाद्य वस्तुको मापदण्ड बनाएर उपभोक्ता नीति, बजार नीति, त्यस्तै गरी आपूर्ति नीति नेपाल सरकारले तीन तहको सरकार हामी संहिताको अभ्यास गरेको अवस्थामा सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार तीन तहको सरकारको आपसी समन्वयमा बजारमा हुने उत्पादन मिति, उपभोग्य मिति, मूल्य, तौल, ब्याज नम्बर, गुणस्तरमा जुन किसिमको कैफियत देखिएको छ त्यो पुनः कैफियत नियन्त्रण गर्नको निम्ति सामूहिक प्रतिबद्धता एउटा समन्वयकारी रूपमा जस्तो खाद्य आज जस्तै गरी वाणिज्य विभाग, खाद्य प्रविधि लगायत जुन निकायसहित संयुक्त रूपमा आएको छ, के भयो भनेर भने गुणस्तर पनि चेक गर्न सकियो, लेभल पनि हेर्न सकियो, बिल बिजोग पनि हेर्न सकियो।
अँ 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 अँ
भनेपछि सामूहिक रूपमा तीन तहको सरकारको समन्वय गरेर अनुगमन नियमन गरेको अवस्थामा र स्थायी संयन्त्र, मुख्य कुरा भनेको चाहिँ बजार अनुगमन नियमन गर्नको लागि स्थायी संयन्त्र आवश्यक छ। यदि स्थायी संयन्त्र नबनाउने यो अनुगमन नियमनलाई हामीले एउटा दीर्घकालीन योजनाका साथ यो चाहिँ दसैँ तिहारको अगाडि चाहिँ हल्ला हल्ला गर्ने, अरू बेला चुप लाग्ने परिपाटी भयो भने के हुन्छ भन्दा बजारमा यही कुरा दोहोरिरहन्छ। यसलाई अन्त्य गर्नको निमित्त स्पष्ट नीतिसहित दीर्घकालीन योजनासहित उपभोक्ताको स्वास्थ्यसँग जोडिएको विषय, खाद्य वस्तुको विषयमा चाहिँ राज्यका निकाय अत्यन्त गम्भीर बन्नुपर्ने अवस्था देखिएको छ।
अँ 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 जस्तो अहिले यहाँनिर एउटा मिठाई पसलको सन्दर्भमा अलिकति उहाँहरूले बनाइरहनु भएको तेल पनि अलिकति अखाद्य जस्तो देखियो होइन, यो सन्दर्भमा अलिकति नयाँ पनि आज गरिया हो कि भन्ने पनि देखिन थालेको छ।
होइन, यो विगतका वर्षहरूमा पनि म आफै सहभागी हुँदाखेरि खाद्य प्रविधि, महानगरपालिका, वाणिज्य विभाग सहभागी हुँदाखेरि तेलहरू हामीले धेरै, जस्तो आज हामीले मिठाई पसलमा हेरियो, अहिले हाम्रा घरमा गल्ली गल्लीमा जुन यो बर्गर हाउसहरू, चिकन बर्गर, क्रन्ची चिकन खोलेको छ, त्यहाँ पनि यस्तै किसिमको तेल प्रयोग गर्न सक्छ।
अँ अँ
त्यस कारणले अनुगमन र नियमनको दायरा फराकिलो बनाउनुपर्छ।
हो अँ
दसैँ तिहार छठ मात्रै होइन कि स्थायी संयन्त्र बनाएर आम उपभोक्ता सूचित हुने गरी स्थायी संयन्त्र मार्फत एकदम चुस्त रूपमा प्रभावकारी रूपमा अनुगमनको आवश्यकता देखिएको छ।
अब यो गल्ती गर्नेहरूलाई कस्तो कारवाही हुन्छ त अब त्यसो भए?
यसो छ, गल्ती गर्ने व्यक्तिहरूलाई दुईटा कुराहरू, नेपालको संविधान 2072 को धारा 44 कले प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु र सेवा प्रयोग गर्ने अधिकार दिएको छ। आज तपाईँ हाम्रो अधिकार भनेको संविधानको मौलिक अधिकार कुरा हो र यसलाई कारवाही गर्ने भनेको खाद्य ऐन 2023 र उपभोक्ता संरक्षण ऐन 2075 र काठमाडौँ महानगरपालिका आफ्नै कानुन छ, स्थानीय बजार व्यवस्थापन तथा अनुगमन ऐन 2077, तिनटै कानुन आकर्षित हुन्छ।
हो।
यसमा चाहिँ हामी अधिकार कर्मीहरूले आम उपभोक्ता तर्फबाट राज्यका निकाय समन्वय भएर कारवाही गर्नुपर्छ भन्ने माग गर्छौँ।
हस् हस्, धन्यवाद।
धन्यवाद।
खै नगरपालिका दर्ता खै? हो, यो नासीको सकियो होइन, यसको रिन्यू गर्नु पऱ्यो।
कति सालको
तपाईँको साउन, भदौ, आसुन 3 महिना भइसक्यो एक्सपायर भएको है, 3 महिना भइसक्यो।
यो सालको बाँकी छ।
त्यसो भए साउनको साल सक्ने बित्तिकै राम्रो कुरा हो।
हरेक महिना
नासीको
सोचेको पछि
साउन महिनामा मेरो सिद्धियो भनेर जान्ने
18को सक्यो
हामी सोचेको कि जहिले पनि गराइदिनुहुन्छ त्यो।
साउनमा।
तपाईँले ट्याक्स तिर् खोइ,
यसो भन्नु कि त्यसो
ट्याक्स तिर् खोइ 75को छ, 74को होला, 74को होला, छैन त खोइ। तपाईँ ट्याक्स दिएको, ट्याक्स दिएको छैन तपाईँले है?
यस सालको त आउनु बाँकी थिएन सायद, तिरिसकेको छ, पर्ची आउनु बाँकी छ रसिद।
त्यो भनेर देखाउनु भयो नि तपाईँले, किनभने तपाईँ 8 वर्ष सुरु भएको 3 महिना भइसक्यो होइन, साउन, भदौ, आश्विन 3 महिना रनिङ होइन, जम्मा गर्ने त्यो त अहिले अनलाइनमै गर्न सकिन्छ, अनलाइनमै गर्न सकिन्छ।
होइन, जम्मा गरिसकेको छ। होइन, अनलाइनै गरेको छ, अनलाइनै थियो। रिसिप्ट मात्र आउनु बाँकी छ, अडिटर पनि थियो, रिसिप्ट मात्र आउनु बाँकी छ।
तपाईँको यो ट्याक्स दिएको छैन होइन, रिन्यू भएको देखेको छैन।
तपाईँले ट्याक्स तिरेर छैन।
हेरौँ।
आज नगरौँ, झ्याप्पै एक दिन आइहाल्छ है।
सेपरेट मान्छे सेपरेट मान्छे बसेर प्लान गरेर सबै बन्द भयो होइन?
यो आज बन्द गर्नु।
दर्शक महानुभावहरू, नमस्कार, उहाँलाई हार्दिक स्वागत छ। र हामी यो कालीमाटीमा छौँ र कालीमाटीमा खानपिनका सामानहरू, बेच एक्स्ट्रा सामानहरू छन्, त्यसको अनुगमनका लागि यहाँ आउनुभएको छ। यो काठमाडौँ महानगरपालिकाको उपमेयर सुनिता डङ्गोलको टिमले यति बेला कालीमाटीमा आउनुभएको छ र बेच एक्सपायर सामानहरू।